Check check, hello hello hello, सूचना सूचना सूचना। आज भोलि फेरि हाम्रो सिक्किममा कोरोनाको बहुतै हल्ला भइरहेको छ। सबैजनालाई बस्ती बजार सहरतिर मुखमा सेनिटाइजर लगाएर, मुखमा मास्क लगाएर, हातमा सेनिटाइजर लगाएर सबैलाई सोसियल डिस्टेन्सिङ बसिदिनु पर्ने हाम्रो अनुरोध छ। त्यस कारणले गर्दा तपाईँहरूलाई सबैजनालाई सूचना दिँदैछु।
बहिनीले जान्दा के हो, बाँदरले हातमा केरा पक्रेछ रहेछ त।
तपाईँ यो के भन्नुहुँदैछ? यो त तपाईँको केरा हो, यो त मेरो माइक्रोफोन हो, माइक्रोफोन। यसले चाहिँ म अहिले सूचना दिँदैछु। खोइ तपाईँहरू हातमा सेनिटाइजर लगाएको छ, मुखमा मास्क लगाएको छ?
हाम्रो त यही हो सेनिटाइजर। कोरोनाको दबाई यसरी खानुपर्छ। त्यस्तो साला पत्याउँदैन म यस्तो उयो तिमीहरूको त्यस्तो कोरोना सोरोना। यो कोरोना अब जाँदै जाँदैन,
तिमी कोरोना जान्दैन अरे?
यो कोरोना जाँदैन, यो त गति छ र कोरोना हो। मैले भने त यस कति कोरोना आउँछ कति जान्छ जान्छ। ए तिम्रो त के हो, केरा पनि अड्केछ त, त्यो के भएको? खोइ केरामा आवाज छैन त तिम्रो।
त्यो माइक्रोफोन यसले चाहिँ हामी गाउँमा भन्नुपर्छ, सूचना दिनुपर्छ
अनि के भयो तिम्रो? खोइ त्यो माइक कहाँ गयो? बज्दैन त अहिले। के कोरोना भनेर भाग्यो?
हामीलाई गाउँमा, हामीलाई यसरी गाउँमा कोरोना आउँदैछ भनेर हामी भन्दाखेरि तपाईँले क्या हातमा त्यो रक्सीको बोतल बोकेर बस्छ त, किन यसरी तिमी नपत्याएको? मुखमा सेनिटाइजर के तिमीले के हो, के जस्तो लाग्यो यो बिमार?
यहाँ उयो भनेर थाहा छैन गाउँ। यो कोरोनाको दबाई, यो सेनिटाइजर हो हाम्रो लागि।
यो रक्सीले थाम्छ
थाहा छ हाम्रो लागि यो सेनिटाइजर हो। यो चाहिँ हामी सेनिटाइजर, मास्क किन्ने पैसा छैन यहाँ, कट्टुकोले किनिदिने भइरहेको छ, फाटिरहेको छ अझै मास्क।
यसलाई?
आमामामा मास्क कहाँबाट किन्ने? मास्क किन्दा किन्दा दिनमै 10 रुपियाँ जान्छ।
अब कोरोनामाथि गति छारा भन्छ, आफै गति छारिरहेको छ रोमको बोतल रक्सीको बोतल बोकेर। कोरोना बने चाहिँ खेल हो, क्वारेन्टिन बस्नुपर्छ हस्पिटल पुऱ्याएर। तपाईँहरूले यति सूचना दिँदा पनि मान्दैन, त्यति सूचना दिएको देखेन मैले यहाँबाट माइकबाट
ए बहिनी तिमी काम छैन आफ्नो, जाऊ आफ्नो आफ्नो काममा जाऊ। तिमी के हो, तिमी के हो यस्तो यो?
भनेको सूचना छैन,
अहिले म लात हाल्दा माइक मान्छे कहाँ पुऱ्याइन्छ अहिले म हेर। तिम्रो यो कोरोना यो जान्दै जान्दैन भने, यो कोरोना जान्दैन भने सुन न तिमी के हो?
त्यो तमास गर्छौ। फेरि नयाँ कोरोना आएको थाहा छैन सिक्किममा।
त्यो मैले भने सिक्किममा कोरोना आउँदै गर्छ, तिमी आफ्नो आफ्नो काममा जाऊ। यहाँ मेरो यहाँ रक्सी खाने ठाउँ हो यहाँ, तिमी यहाँ किन त्यसो बनाएको मलाई यहाँ?
जिउको सुरक्षाको लागि चाहिँ मात्र तिमीहरूले मुखमा मास्क लगा भनेको, त्यो रक्सीको बोतल मुखमा लाउने होइन, मास्क लाउने त मास्क लगाएर बस्नु।
तिमीहरू यहाँदेखि जाऊ जाऊ, म तिम्रो लात हाल्दै पुऱ्याइन्छ। ए पुलिस जाऊ, डिस्टर्ब नगर।
साला ठुलो ठुलो कुरा गर्छ।
यहाँ कोरोना कोरोना भनेर त्यस्तो आउँदै जाँदै गर्छ, तिमी मलाई डिस्टर्ब गर्नु जा
अब तेरो कोरोना त्यो महत्त्वले मुखमा मास्क लगा, अबदेखि उता यहाँ मुखमा मास्क लगा त तेरो म साला साला।
जाऊ, तिम्रो यो डल्लो लिएर जाऊ साला। हातमा के हो यस्तो उयो बोकेर कुद्छ? ए तिमी पनि जाऊ, क्या हो च्याउ बोकेर हिँड्छ टाउकोतिर साला। पुलिस के भन्छ तिमीहरू रक्सी खाने ठाउँमा मलाई डिस्टर्ब गर्नु आउँछ।
नमस्ते सबैजनालाई। र हामीले यो भिडियोदेखि चाहिँ के भन्नु खोजेको भने चाहिँ अहिले फेरि सिक्किममा कोरोना आइरहेको छ हो। सिक्किममा फेरि कोरोना बढिरहेको छ र बजारतिर जाँदा पनि अथवा कहीँ दोकानतिर जाँदा मास्क लाएर हिँडिदिनु होला हो। र हजुरहरूको लागि भनेको हो। र यसमा चाहिँ मेरो के क्यारेक्टर थियो भने चाहिँ अब म जस्तो चाहिँ नाम नगर्नु भनेको हो यहाँदेखि चाहिँ। र अहिले सिक्किम गभर्मेन्टकोबाट पनि अस्ति नोटिफिकेसन आएको छ हो, मास्क लाएर हिँड्नु भनेर। र तपाईँहरूले पनि प्लिज प्लिज मास्क लाएर हिँडिदिनु होला बजारतिर। र त्यही नै भन्नु खोजेको। र नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।